अर्को गीत सुनाउनु।
यस्तो गर्नु न, दुइटैले एउटै गीत गाउनु, एउटै गीत गाउनु।
दुइटैले एउटा गीत गाउने, पछ्यौरीले सेवा आउने आउँछ। हजुरलाई जाडो होला।
अलि अगाडि आउनुहोस् तपाईँ, अनि सँगै आउनुहोस्, अनि त्यसपछि यस्तै गर्दै गाउने है।
ल ल ल,
ल तपाईँहरू पछाडि आउनुहोस्, ताली बजाउने आउनुहोस् त।
आऊ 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 आऊ
ल
आउन
आऊ।
यति आउनुहोस् साइड साइडमा। ल कस्तो राम्रो देखिन्छ हो नि, लाज मान्ने हो।
आऊ के
दुई चिल्ठी बाँकी कि
ल
सुशीला हान्छन् कि हान्नन्?
ल कोही रुखमा चढ।
हजुर जस्तो पाए त सारथी गर्थे होला पूजा र आरती, हावा चिसो चिसो
ताली नाच्दै पनि हुन्छ होला। अहै
सही सही।
हजुरलाई जाडो भयो होला मेरो पछ्यौरीलाई स्याउ, हजुरलाई जाडो भयो होला मेरो पछ्यौरीलाई स्याउ।
स्याबास
अर्को टिक्का पनि
माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना ढर्किन मुस्किल थियो। मुसुक्कै हाँसी पछाडिबाट पिठ्यौमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छोड्यो।
एकदम मिठो गीत गाउँछौ भन्ने हल्ला छ नि सुरपाल बजारमा त, हो?
हजुर छ। हजुर नै होइन,
भाइरल हो? ल भाइरल हुने गीत गाउ त एउटा।
सिमन दिदीको गाउँछ एउटा।
हुन्छ।
सिम्रन दिदीको
हजुर।
हुन्छ। ल सिमरनले गाएको गीत एकदम मिठो तरिकाले है।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना ढर्किन मुस्किल थियो। मुसुक्कै हाँसी पछाडिबाट पिठ्यौमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छोड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छोड्यो।
आहा, सिम्रन परियार जस्तै उस्तै गायो त। नाम के हो नि?
समीक्षा।
समीक्षा परियार।
हजुर
मनपर्छ सिम्रन परियार?
हजुर
सिम्रन परियार जस्तै गायिका बन्ने मन छ कि छैन?
छ, धेरै छ।
छ?
हजुर
फेरि एउटा गीत सुनाउँ त्यसो भए।
छ। बेला बेला तिम्रो याद खुमाउँछ, आँसु खस्छ आँखालाई डुबाउँछ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
कसको याद आयो अरे?
श्रीमान दिदीको।
कसको? ओहो,
अहिले 6मा।
सिक्समा पढ्ने मान्छे यति मिठो गीत गाउने। तिमीले चाहिँ
5मा पढ्छु।
फाइभमा पढ्छौ?
हजुर
तिमीले नि गीत गाउँछौ?
तिमीले पनि गाउँछौ गीत?
हजुर।
हो र? ल सुनाऊ एउटा है त।
ल एउटा सुनाइदियो
अर्जुन सापकोटाको गीत गाउँछ है।
ए तिमी चाहिँ अर्जुन सापकोटाको फ्यान?
ओके
ल है अर्जुन सर, तपाईँको फ्यान रोल्पामा थुप्रै छन्, त्यसमध्ये पनि आज हामीसँग को जोडिनु भएको छ अरे?
भेटेको
मुना परियार।
मुना परियारको। ल
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै।
अर्जुन परियार मुनाको फ्यान कि मुना अर्जुन परियारको फ्यान भन त?
शिवु पाण्डेको याद आयो।
खै फोन ल्याउनु त तपाईँको।
म उहाँको फ्यान।
अर्जुन परियार।
लक कति हो?
ए अर्जुन परियारको फ्यान मुना परियार।
छैन लक?
आज एक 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 एक।
छैन नि।
सबै।
ल अर्को गीत सुनाऊँ ल।
ल अर्जुन परियारकै अर्को गीत सुनाउँ ल।
व्हाट्सएप समीक्षाको अर्को गीत सुनाऊँ ल।
हजुर
यस्तो गर्नु न, दुइटैले एउटै गीत गाउनु, एउटै गीत गाउनु।
दुइटैले एउटा गीत गाउने, पछ्यौरीले सेवा आउने आउँछ।
हजुर।
हजुरलाई जाडो होला।
अलि अगाडि आउनुहोस् तपाईँ, अनि सँगै आउनुहोस्, अनि त्यसपछि यस्तै गर्दै गाउने है।
ल ल ल,
ल तपाईँहरू पछाडि आउनुहोस्, ताली बजाउने आउनुहोस् त।
आऊ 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 आऊ
ल
आउन
आऊ।
यति आउनुहोस् साइड साइडमा। ल कस्तो राम्रो देखिन्छ हो नि, लाज मान्ने हो।
आऊ के
दुई चिल्ठी बाँकी कि
ल
सुशीला हान्छन् कि हान्नन्?
ल कोही रुखमा चढ।
हजुर जस्तो पाए त सारथी गर्थे होला पूजा र आरती, हावा चिसो चिसो
ताली नाच्दै पनि हुन्छ होला। अहै
सही सही।
हजुरलाई जाडो होला मेरो पछ्यौरीलाई स्याउ, हजुरलाई जाडो होला मेरो पछ्यौरीलाई स्याउ।
स्याबास।
अर्को टुक्का पनि।
घुम्दै फिर्दै मैसाबको घरैमा, राति राति लालटिनको भरैमा, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरीलाई स्याउ, हजुरलाई जाडो होला मेरो पछ्यौरीलाई स्याउ।
अहै,
ओहो, गाउँमा के भन्छन् त मुना र समीक्षालाई यस्तो मिठो मिठो गीत गाउने भन्छ?
आहा, कस्तो मिठो नि।
सबैजना राम्रो गाउँछ, एक दिन सफल हुन्छ भन्छन्।
ए, एक दिन पक्कै पनि गायिका बन्छौ ल, ठिक छ भन्छन्।
हजुर, सर मिसले पनि स्कुलमा गाउँदाखेरि यस्तो भन्नुहुन्छ।
ए, स्कुलमा पनि गाउँछौ त्यो के अरे वार्षिक उत्सव कार्यक्रममा?
हजुर हजुर,
ए, कस्तो लाग्छ त्यो भन्दा?
एकदम आफूलाई गर्व लाग्छ।
गर्वले छाती फुलिन्छ?
हजुर हजुर।
तिम्रो पनि के फुलिन्छ है?
फोक्सो फुलिन्छ नि।
ए,
कलेजो त होइन।
भनेपछि अर्जुन परियारलाई भेट्न मन छ कि छैन?
छ।
अर्जुन सापकोटा,
सापकोटालाई
ए, अर्जुन सापकोटा।
अर्जुन सापकोटालाई भेट्ने मन छ कि छैन?
छ।
उहाँको गीतहरू सुन्नु भएको छ?
हजुर।
समीक्षालाई चाहिँ कसलाई भेट्ने मन छ?
दुईटीलाई समीक्षा दिदी अनि अर्जुन सापकोटा दाइले पनि
अस्ति होलेरी महोत्सवमा जानु पर्दैन?
गएको थिएँ नि, भेट भयौँ।
भेट भएन? फोटो खिचायो?
नाइ, खिच्नै पाइनँ, म तल थिएँ अनि।
ए,
खेद्न पाइने नि।
हुन्छ।
सो हात साथ मिलाउने अवसर मिलेन।
नाइ,
ल एउटा मिठो गीत गाइदियो।
ल अरू समीक्षालाई अरू गीत बाहेक अरू के गर्न आउँछ?
नाच्न पनि आउँछ, गाउन पनि आउँछ।
हो, वर्षालाई के अरे आउँछ के त्यो सायरी गजलहरू त्यस्तो आउँछ?
हजुर। हजुर।
मुनालाई अरू केही आउँछ गीत गाउनु बाहेक? कविताहरू
सायरी, गजल, मुक्तक, कविता,
आउँछ।
आउँछ?
ल एउटा सायरी भन त।
एउटा सायरी ल सुनौँ न।
नलजाइकन उता हेरिरहनु भएको छ नि दर्शकहरूले। ल
हात्ती हिँड्यो लमाक लमाक कर्णालीको पुलमा,
आहा,
आहा,
हात्ती हिँड्यो लमाक लमाक कर्णालीको पुलमा, तिम्रो मेरो माया बस्यो गुलाबको फुलमा। बाबा
वाह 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 वाह।
वाह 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 वाह, माया बस्या हो, बसिसक्यो।
नाइ।
ल समीक्षाबाट अब
समीक्षाको
मलाई त्यस्तो आउँदैन सायरी त।
आउँछ होला एउटा केही आउँछ एउटा, आउँछ अरे, ऊ नानीलाई पनि आउँछ।
आउँछ।
आउँछ अरे ल।
आउ त, नलजाउ न, ल भन, तिमीहरूले भन अलि।
आउँछ। बसेको छु मनमा रङ्गिन सपनाहरू बुनी, बसेको छु मनमा रङ्गिन सपनाहरू बुनी, बालबालिका नै हुन्छन् 16 वर्ष मुनि।
आहा, कस्तो राम्रो सन्देशमूलक।
कति वर्ष भयो त तिमी?
म 13।
ए 13।
13 वर्ष।
हजुर हजुर।
तिमी नि बालबालिका हो त्यसो भए।
कति वर्ष पुग्नुपर्छ अरे बिहे गर्नलाई?
20।
बिहेबारी 20 वर्ष पारी हो।
हजुर।
ल सानो उमेरमा बिहे नगर्नु।
ल पार्ने उमेर कति वर्ष हो नि?
त्यो पनि 20 वर्ष।
हो र?
हजुर।
ए, अनि के गर्नुहुन्छ बुवा मम्मीले?
बाबा इन्डिया हुनुहुन्छ, मम्मी यस्तो घर गर्नु। हजुर।
क्लासमा कुन पोजिसन आउँछ त?
कुन पोजिसन? मेरो सधैँ चौथो आउँछ। हजुर।
मुनाको? मुना अलि ट्यालेन्ट छिटै हो।
अलि पछाडि छ हो, अलि अलि मिहिनेत गर्नु पऱ्यो नि।
हजुर।
के फर्स्ट हुन्छ?
भोलि भविष्यमा गएर के बन्ने विचार छ?
फर्स्ट सेकेन्ड।
भोलि गएर म यस्तो बन्छु उस्तो बन्छु भन्ने के लागेको छ मनमा?
गायिका नै बन्छु मेरो मम्मी बाबाको लागि। एकदम ठुलो सपना छ मम्मी बाबालाई।
ल अब गायिका बन्ने मान्छेको गीत सुनौँ ल, अन्तिममा, अन्तिममा छ है।
खत्रै गीत सुनाउँ त सँगसँगै।
ल कडा।
मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी थियो मन परेनौ के
है,
आहा,
रे, बस्यो अलग्गै यता जोबान ढलक्यो ढलक्कै, यता जोबान ढलक्यो ढलक्कै, एकठाइ जोबान ढलक्यो ढलक्कै, यता जोबान ढलक्यो ढलक्कै।
जोबाना ढल्क्यो ढल्कै।
आहा,
आहा,
यो गीत कसले गायो अरे?
अर्जुन सापकोटा दाइले।
ओहो ल।
अर्को पनि सुनौँ ल, अन्तिम लास्टमा ल मिठो।
सुशीला।
अर्को के गीत आउँछ?
आउँछ सब, के भन्छ अरे त्यो सिम्रन दिदीको आउँछ, प्रायः सिम्रन दिदीको नै आउँछ।
ल सुनौँ। ल सुनौँ
सिम्रन परियारलाई डेडिकेट गर्दै अन्तिममा फेरि जान्छ है त।
यो गीत।
तिमीलाई भुल्छु भनेर म्यात्तापे म्यात्तापे कि अन्जानमै याद थपे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। ल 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 ल।
आहा, कस्तो मिठो। अब अन्तिममा जाँदा जाँदै केही छ गीत सुनाउनु पर्ने छ कि सक्यो?
होला।
सक्यो, अब सक्यो
ल त अब अर्को पटक फेरि भेटौँला है त। यो बाटो हिँड्दै गर्दा आज चाहिँ रोल्पाको यो सुरपाल नजिकै गोठालो आएका दुई जना
है।
नानीहरू।
नानीहरूसँग मिठो भलाकुसारी भयो, मिठा मिठा गीत सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद। अब तपाईँको फेरि के गोठालो आउनु भएको छ नि, बाख्राले मकै खाइदिएला, गाली पाइएला नि फेरि नि, होइन?
नै त्यहीँनिर छ।
ए नजिकै छ, कस्तो ज्ञानी रहेछ त, अनि चरिरहने रहेछ, त्यहाँ बसिरहने होइन,
ए
ल जाँदा जाँदै केही भन्नु छ?
सजिलो रहेछ।
भन्नु छ, श्रीमान दिदीलाई धेरै सम्झेको छु, छिट्टै उहाँसँग भेट्न पाऊँ भन्ने छ।
अनि मुनाले नि
अर्जुन सापकोटा के भन्नु छ?
मलाई पनि अर्जुन सापकोटा दाइलाई र सिम्रन दिदीलाई नै भेट्न मन छ।
अनि ल हस्।
हुन्छ, यो भेट जुराउनु होला छिट्टै नै है त।
ल
अब महोत्सवमा
छिट्टै नै भेट होस् भन्ने आशा गर्दै हामी छुट्टिन्छौँ। ल नमस्ते है।
ल।